परमेश्वर पितालाई एकदमै हृदयदेखि धन्यवाद गर्छु। पिता परमेश्वर, यो सुन्दर समय, सुन्दर मौसम, सुन्दर मन, तन सम्पूर्ण हजुरले उत्साहितको लागि दिनुभयो पिता, यसको लागि पनि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। आज हजुरको महिमा लिनुको लागि, उत्साहित हुनुको लागि जुटाउनु भयो पिता। तपाईँ स्वर्गका राजा, सबैका पिता हुनुहुन्छ, सबैलाई एकदम आशीर्वाद दिनुभएको छ। आज संसारले दिएको आशीर्वादले हामीले केही उपलब्धि थिएन, तर आज अनदेखी परमेश्वर हजुर हाम्रो पासमा, हाम्रो माझमा हुनुहुन्छ, अङ्गमा सङ्गमा हुनुहुन्छ। हजुरले दिनुभएको आशीर्वादले ओतप्रोत बनाएर हाम्रो सबै कुरा बनाइदिनु भएको छ पिता। यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु पिता परमेश्वर। त्यसै गरेर धन्यवाद गर्छु हामी सबैका अभिभावक हुनुहुन्छ। यस समय एकदमै परमेश्वरको आत्मा भएर चलिराख्नु भएको छ। आज यो सत्यता सिकाइदिनु भयो, सत्यता देखाइदिनु भयो। हामी सबैका अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर र नानीहरूमा, उहाँको समस्त फ्यामिलीमा एकैसाथ एक मुष्टमा नमन नमस्कार गर्न चाहन्छु। सदा सर्वदा एकदमै परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। त्यसै गरेर धन्यवाद गर्न चाहन्छु रात दिन नभनी, अगाडि पछाडि केही नसोची, म पनि दलदलमा थिएँ, कष्टमा थिएँ भनेर यसै शाखाको दोये राजु श्रेष्ठ सर हजुर, अधिकारी सर हजुर, कल्पना म्याम हजुर, नानी बाबुमा पनि एकदमै एक मुष्टमा नमस्कार भन्न चाहन्छु। उहाँको घर परिवारमा सुख शान्ति समृद्धि आशिष छाइराख्नुहोस् पिता परमेश्वर, यसको लागि पनि धन्यवाद गर्छु। त एकदमै धन्यवाद गर्न चाहन्छु म्युजिकमा बसेर, टेबलमा बसेर, क्यामेरामा बसेर, बाहिर बसेर सम्पूर्णमा दायाँ बायाँ बस्नुहुने परमेश्वरको आज्ञाकारी लिडर, आज्ञाकारी छोराछोरी, पवित्र मन भएका छोराछोरी सबैलाई एक मुष्टमा एक नमस्कार गर्न चाहन्छु। त आज एकदमै टाढाबाट यो महिमा मैले चाख्नुपर्छ, मेरो गवाई भन्नुपर्छ भनेर बाहिरको शाखादेखि पनि पाल्नुहुने गाईघाट, नुवाकोट जहाँ जहाँबाट हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै धन्यवाद गर्न चाहन्छु। त तल पनि हुनुहुन्छ भने आउनुलाई तपाईँहरूलाई अप्ठ्यारो छ भने पनि जहाँबाट हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ हजुरहरूलाई पनि धन्यवाद गर्न चाहन्छु। त्यसै गरी पवित्र मन, पवित्र आत्मा लिएर आउनुहुने, परमेश्वरमा भर भरोसा राख्नुहुने परमेश्वरका राजदूत, परमेश्वरका छोराछोरीलाई पनि एकदमै म शिर निहुराएर नमन गर्न चाहन्छु। आज परमेश्वरले हामीलाई यति खुसी आनन्द दिनुभएको छ। कसको लागि? अर्को पल्लो घरको लागि हो? कसको लागि त? आफ्नै लागि होइन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। यो खुसी आनन्द अर्कोलाई पनि मिलोस् होइन, मलाई दिने परमेश्वरले अरूलाई पनि मिलोस् भनेर त्यो भरोसा, त्यो विश्वास, मेरो केही नबिग्रोस् पिता, मेरो बिग्रिँदैन भने उसको पनि बिग्रिँदैन भनेर पालेको हो नि त होइन। हामी आएको हो यो ठाउँमा, त्यो हामीलाई बोलाउनु भएको कसले त? परमेश्वरले होइन। आज हामीले फोन गरी गरी बोलाएको हो त, निम्ता गरेर बोलाएको हो त होइन नि। आज परमेश्वरलाई तपाईँहरूले चिन्नुभयो, आफ्नो गुरुलाई चिन्नुभयो र आज म उद्धार पाउँछु, सुधार पाउँछु, मलाई समस्त मेरो बिमारहरूबाट मेरै परमेश्वरले निकाल्नुहुन्छ, हटाउनुहुन्छ। भूत प्रेत हरेक लागु पागु पनि उहाँमै भरोसा राख्दाखेरि हट्छ भनेर पाल्नु भएको हो नि त। त यस्तो जगतकै मालिकलाई एकदमै परमेश्वर पितालाई शिरभन्दा माथि लगेर ताली बजाउनु। यो ताली उहाँलाई मात्रै होइन, जति हामीले हात उठाउँछौँ नि त्यति परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हाम्रो नचलेको हड्डी, नसा, दुखेका मुटु, कलेजो, हरेक यो हाम्रो शरीरमा के के बनाउनु भएको छ त सबै उहाँलाई थाहा छ। जति तिमीहरू उत्साहित हुन्छौ त्यति म तिमीहरूलाई आशिष दिन्छु भन्नुभएको छ। रुँदा मात्रै आशिष दिन्छु भन्नुभएको छैन, पीडा पर्दा मात्रै आशिष दिन्छु भन्नुभएको छैन।
तिमीहरूलाई कष्ट आउँदा झन् आशिष पाउँछौ, तिमीहरूलाई झन् निन्दा आउँदा कष्ट त्यो आशिष पाउँछौ, हैन? तिमीहरूलाई बिमार कटकट लाग्ने बिमार, ओछ्यानमा पर्ने बिमार हुँदा पनि त्यति बेला झन् आशिष पाउँछौ। मेरो सन्तान भन्नुभएको छ। कसले त? परमेश्वरले, हैन? परमेश्वरले भन्नुभएको छ। त एकदमै अनलाइनमा पनि एकदम बाहिरबाट हुनुहुन्छ उहाँ म्याम हजुरलाई पनि एकदमै धन्यवाद गर्नु चाहन्छु। आज हामीलाई यस्तो स्वर्गदूतहरू खडा गराउनु भयो। हामी कहाँको, उहाँहरू कहाँको थियो, तर आज परमेश्वरको लागि यस्तो जीवित वचन तिमीहरूले मलाई हैन नेपालमा बसेर पनि खुलायो। आज त्यो जीवित स्वर्गका वचनले म तयारी भएँ। तिमीहरूको काम वचन दिने थियो भने स्वर्गका पिताको सबै पुरा गर्ने थियो। त्यो मन बुद्धि चेतना मलाई दिनुभयो भनेर उहाँ म्याम पनि धेरै खुसी हुनुहुन्छ। आज त्यस्तो क्यान्सरबाट पनि जीवित हुनुहुन्छ, हैन? कस्तो परमेश्वर हुनुहुँदो रहेछ त। फोनमा हलो हाई गर्ने बित्तिकै निको पार्ने परमेश्वर हुनुहुँदो रहेछ त। तपाईँ परमेश्वरमा भरोसा राख्नुहोस्, ठिक भइसक्यो भन्दा यो हावाको फोनले पनि, हावा गएको हो नि त, हाम्रो त सास गएको हो नि त, तर त्यस्तो हुँदा पनि परमेश्वर त्यहाँ खडा भएर काम गर्नुभयो। त्यस्तो जीवित गराउने परमेश्वर त हाम्रो माझमा हुनुहुन्छ, हाम्रो आत्मामा हुनुहुन्छ। हामी कति महान रहेछौँ त उहाँको सन्तान, होइन? त्यस्तो सन्तान बनाउनु भएको छ हामीलाई कसले? परमेश्वरले। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। मलाई पनि यो शुभको समाचार सुनाउनु भयो, यति तेजिलो समाचार, हैन? मेरो दिदीहरूले उहाँहरूलाई जुन अवस्थामा हुनुहुन्छ सबैलाई एकदमै, उहाँ दुवैलाई नै एकदमै परमेश्वरको आशीर्वाद परिरहोस् र उहाँको समस्त घर परिवारमा पनि आशीर्वाद भइरहोस् सदा सर्वदा। त मलाई ग्रहण चङ्गाई गरिदिनु भयो। म्याम हजुरलाई पनि सधैँ परमेश्वरमा आज्ञाकारी भएर राम्रो सोच राम्रो विचार भएर चल्ने मन दिनुहोस् पिता। त परमेश्वर पिताले पुरा गरिसक्नुभयो, उहाँलाई पनि धन्यवाद गर्छु पिता परमेश्वर। आज यस्तो अवस्था थियो, त्यो अवस्था कसैलाई सुनाएर सुनिदिने कोही थिएन, हैन? कोही पनि मेरो यस्तो कुरा सुनिदिने व्यक्ति, मेरो यस्तो पीडा बुझिदिने कोही मेरो आफन्त, यस्तो पीडाको कुराहरूलाई चाहिँ सहुलत गरिदिने मेरो मित्र भन्ने कुनै दिन पनि थिएन। सबैले सुन्नु भएको थियो, सबैले हेर्नु भएको थियो, सबैले दिनु पनि भएको थियो, तर भित्रको जटिल केसहरू, जटिल बिमारहरू, जटिल पीडाहरू चाहिँ निको बनाउने अधिकार कसैमा थिएन। त आज स्वर्गको पितामा एकदमै ग्रहण गर्यौं, स्वर्गको पितामा मन लगायौं, स्वर्गको पितालाई पुकार्यौं। तपाईँले मेरो समस्या समस्त तपाईँले निको पार्नु सक्नुहुन्छ पिता भन्दा आज घर परिवारको बिमारको सबै निको कसले बनाउनु भयो त? सर्वशक्तिमान पिताले बनाउनु भयो, हैन? सर्वशक्तिमान पिताले बनाउनु भयो। परमेश्वरले पनि याकुब 1:2 र 3 मा के भन्नुभएको छ त? मेरा भाइ हो, तिमीहरूमा विभिन्न किसिमका आपद विपद आइपर्दा पनि तिमीहरू पुरा आनन्दको कुरा सम्झ भन्नुभएको छ। भन्नु भएन त? अरूले भए बौलाइहाल, छटाइहाल, हस्पिटल गइहाल, आजै मर्छ, सबै कुरा ठिक पारिहाल भनेर भन्नुहुन्थ्यो। यो त गनाउने मान्छे आयो, अलिक परतिर लैजाऊ भनेर भन्नुहुन्थ्यो, होइन? तर परमेश्वर पिताले मेरो नजिक आऊ, त्यस्तो हुँदा पनि मेरो भाइ, मेरो दिदी बहिनी तिमीहरू नै हौ, मेरो आमा बुवा पनि तिमीहरू हौ, तर त्यस्तो हुँदा पनि त्यो कुरालाई आनन्द सम्झ, उत्साहित हौ भनेर कसले सल्लाह दिनुभयो त? परमेश्वरले दिनुभयो नि, होइन? जे पनि आपत आओस्, जे पनि कष्ट आओस्, त्यो कष्टलाई हेर्ने होइन, त्यो बिमारलाई हेर्ने होइन। जब हामीले त्यो कष्टलाई कोट्याउँछौँ नि, जब त्यो घाउलाई कोट्याउँछौँ नि, त्यति शैतानले गहिरो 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 चोट दिन्छ, होइन? तर परमेश्वरको वचनको मलमपट्टि गरेपछि त्यो उँभो आउनै सक्दैन, दाबिएर ती विलीन हुन्छ।
कसले गराउनुहुन्छ त त्यो विलिन? परमेश्वरले गराउनुहुन्छ। जब कोट्याउँदैनौँ, तब परमेश्वरको वचनको घोषणा गर्छौँ नि, तब त्यो ती विलिन हुन्छ, ती नष्ट हुन्छ। किनकि म माथि आउनै हुँदैन। म जति माथि आउँछु त्यति त्यसले मलाई पोल्छ, हैन? त्यो परमेश्वरको सन्तान हो। त्यो परमेश्वरमा यति तलिन्छ। मैले त कष्ट दिएकै हो, तर त्यसले कष्ट मतलबै गरेन। झन खुसी भएर हिँड्यो, झन नाचेर हिँड्यो, झन त्यो आनन्द लिएर हिँड्यो। म के कामले त्यहाँ बस्नु भनेर त्यो 12 हात पर चट्ट येशू मसीहमा हटिन्छ, हैन? त्यस्तो परमेश्वर हुनुहुन्छ। हाम्रो असल गोठालो को त? हाम्रो असल गोठालो हाम्रा येशू मसीह, अर्थात् हाम्रा गुरु हुनुहुन्छ, हैन? जो हाम्रो गुरुलाई हामीले चिन्छौँ नि, तब हामीले असल गोठालोलाई चिनिसकेपछि असल असल थोक दिने सर्वशक्तिमान पितालाई पनि उहाँको पितालाई चिन्नु सक्छौँ। डाइरेक्ट हामीले परमेश्वरलाई चिनेको हो त होइन नि। जब रोमी 10:9 अङ्गीकार गर्यौँ, विश्वास गर्यौँ, तपाईँ मेरो गुरु हो, मलाई सिकाउने असल थोक दिने गुरु हुनुहुन्छ भनेर हामीले मुखबाट राम्रो शब्द निकाल्यौँ नि, तब हामीलाई असल असल फल दिने, असल असल आशिष दिने, असल असल कुरा सिकाउने मेरो पिता झन असल हुनुहुन्छ भनेर हामीलाई जिम्मा लगाइदिनु भयो, होइन? तिमीहरूलाई बचाउने, मलाई बचाउने, मेरो सबै जगतलाई नै, मेरो जति पनि सन्तानहरू छ तिनीहरूलाई बचाउने अधिकार मेरो पितामा छ भनेर दिनुभयो, होइन? त एकदमै जो चाहिँ एकदमै असल गोठालो हो, जो चाहिँ एकदमै अगाडिबाट बढ्नु सक्छ, अगाडिबाट छिर्नु सक्छ, त्यो चाहिँ एकदम असल हुन्छ। जो छल कपट गरेर आज यहाँ पनि छु, भोलि त्यहाँ पनि छु, म भोलि त्यहाँ पनि हुन सक्छु भन्ने चाहिँ जो पिठ पछाडिबाट आउने चाहिँ को हुन्छ त? को हुन सक्छ त? त्यो ढाँट्ने चल्ने, त्यो चोर, त्यो छल्ने ढाँट्ने, त्यो चोर डाका जस्तो हुन्छ, होइन? केमा भन्नुभएछ त? योहना 10मा भन्नुभएको छ, होइन? ठुलो 10मै भन्नुभएको छ। यस्तो यो यति वचन यस्तो छ कि जो ह्याप्पको साथ चल्नु सक्छ, जो अगाडिबाट त्यो गोठालोलाई चिन्नु सक्छ, त्यो असल भेडाहरू हुन सक्छ, होइन? आज हामीले असल पिताको सन्तान हुनुमा हामी कति असल रहेछौँ त भेडा बाख्रा, होइन? आज हामीलाई चराइराख्नु भएको छ, राम्रो राम्रो घाँसहरू दिनुभएको छ, राम्रो राम्रो खानेकुराहरू दिनुभएको छ, होइन? बुझ्नेको अर्थ आफ्नो आफ्नो तरिकाले बुझ्नुहुन्छ। मैले यो वचनद्वारा मैले मेरो तरिकाले भने बुझ्नेले आफ्नो तरिका बुझेर त्यसलाई के गर्नु पर्यो? मनन गर्नु पर्यो, त्यो वचनलाई खेलाउनु पर्यो। त्यो वचनलाई जति बेला आवश्यकता छ नि त्यति बेला त्यो भाँडाबाट झिक्नु पर्यो। त्यस्तो परमेश्वर हुनुहुन्छ हामीसँग, होइन? त एकदमै परमेश्वरको जो असल ढोका छ को हुनुहुन्छ त? असल गोठालो को हुनुहुन्छ त? को हुनुहुन्छ? हाम्रा मसीह येशू हुनुहुन्छ, होइन? त सबैलाई चराउने, सबैलाई दिने, त्यो अधिकारहरू दिने असल पिता को हुनुहुन्छ त? हाम्रा परमेश्वर हुनुहुन्छ, होइन? सबैका पिता परमेश्वर हुनुहुन्छ। कतिपय काम हाम्रो गुरुले गर्दा पनि कसैलाई मन परेको थिएन, आज हामीले गरेको काम पनि मन पर्दैन, होइन? हामीले बोलेका शब्दहरू पनि कसैलाई मन पर्दैन, किनकि उहाँहरूले असल गोठालो चिन्नै भएको छैन। जो बाहिर चराउने, बाहिर खुवाउने चिन्नु भएको छ, हामीलाई त सत्य ढुँडमा खुलाउनु भएको छ, होइन? प्रकाश सरले नि भन्नुहुन्छ नि, आफ्नो स्वामीको ढुँड कसले चिन्छ त, होइन? जसले एकदम मेरो चाहिँ पिता हो भनेर चाहिँ मन तन दिमाग सबै परमेश्वरमा दिएको छ नि, त्यस्तोले मात्रै भित्रदेखि मेरो पिता असल हुनुहुन्छ र मलाई पनि असल ज्ञान बुद्धि दिनुभएको छ भनेर विश्वास गर्नु सक्छौँ। यो सबै गराउने को त?
परमेश्वर हुनुहुन्छ, हैन? यो सबै दिने को त परमेश्वर हुनुहुन्छ। शास्त्र हुनेले शास्त्र लगेर हेर्नुहोला, नहुनेले आत्माको यो वचनबाट नै बुझ्नुहोला। सबभन्दा हामीलाई अहिलेको समयमा भनेको परमेश्वरले तिमीहरूको जीवनको हरेक कुराहरू, हरेक जीवनको गवाईहरूले तिमीहरूलाई चिन्न सक्छ, हैन? हामीले जहाँ गए पनि शास्त्र बोक्नुपर्ने, हिजो पनि सरले भन्नुभएको थियो, शास्त्र अहिले उयो नगर्नुहोस्, जब सुन्नुहोस् तब तपाईँहरूलाई काम हुन्छ, हैन? त्यो भरे भोलि हेर्दा पनि हुन्छ। तर आज यो वचनले के भनिरहेको छ त? जो अन्धकारमा हिँडेको थियो, आज यही गवाईद्वारा, आज यही परमेश्वरद्वारा हामीलाई उज्यालोमा ल्याउनु भएको छ। हामी पनि अन्धकारमा थियौँ नि त, हामी पनि कोही नचिनेर कसैलाई पनि नसमातिकन मै हुँ भनेर हिँडेको थियौँ। तर आज मै हुँ भन्दाखेरि ठेस लाग्यो, लड्यो, कसैले उठाएन, घमण्ड हामीमै आयो। तर आज सबै कुरा नष्ट भएपछि अन्देखी परमेश्वरले हामीलाई जुरुक्कै उठाउनु भयो, हैन? न उहाँ परमेश्वर हामीले देखेको हो, हैन? न उहाँलाई हामीले चिनेको हो। यो दृष्टान्तमा पनि परमेश्वरले बताउनु भएको छ। किनकि जब मलाई चिन्छौ तब मेरो पितालाई पनि चिन्नेछौ, तब मलाई विश्वास गर्छौ तब मेरो पितालाई पनि तिमीहरूले विश्वास गर्ने गर भन्नुभएको छ। आज त्यो अधिकार मलाई दिने पिताले आज संसारभरि तिमीहरूलाई पनि मैले दिएको छु, हैन? मेरो पिताले तिमीहरूलाई पनि दिएको छ। त्यो समयमा हाम्रा गुरुसँग मात्रै थियो भने आजको समयमा हामीसँग प्रत्येकसँग त्यो शक्ति सामर्थ्य छ, हैन? हामीले बोल्यो कि भइहाल्यो, बोल्यो कि त्यो शैतानलाई बोलिहाल्यो। जो गजडेर बसेको शैतान, गजडेर बसेको त्यो दुःख लाग्दो आत्माहरूलाई पनि छिया छिया पार्ने हामीमा त्यो वचन कहाँको छ त? स्वर्गको छ, हैन? त्यो वचन कहाँको छ त? स्वर्गको छ। त्यही भएर यो समय पनि हामीलाई परमेश्वरले यति उत्साहित गराइराख्नु भएको छ। जति सुन्यौ त्यति परमेश्वरले काम गरिराख्नु भएको छ। यही समयमा पनि यो सच्चाइमा आउनुलाई कैयौँ लुकेर आउँथे, ढाँटेर आउँथे भनेर भन्नुभयो नि, तर परमेश्वरको शक्ति सामर्थ्यको अगाडि त्यो ढाँट्ने छल्नेको त्यो चोरहरूको केही लागेन। सत्यता सत्य नै हो भनेर सरक्कसँगले घरबाट तिमीलाई म भवन अगाडि नै छोड्छु भनेर योग्य कसले बनाउनु भयो त? परमेश्वरले बनाउनु भयो, हैन? त्यही ठाउँमा अर्को ठाउँमा हामीले नचिन्नेमा गएको भए, अर्को स्वामीलाई खोज्नु गएको भए कति झगडा हुन्थ्यो होला, कति लडाइँ हुन्थ्यो होला, कति जिउले दुःख पाउँथ्यो होला। तर आज जिउले दुःख पाए पनि, निउले दुःख पाए पनि सत्यता भनेको सत्यता नै छ, सच्चाइमा छ, होइन त? हो कि होइन? होइन? आज त्यस्तो परमेश्वर हुनुहुन्छ। परमेश्वरले नि भन्नुभएको छ नि, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका नै मै नै हो भन्नुभएको छ, होइन? कसले भन्नुभयो त? हाम्रा मसी गुरुले भन्नुभयो, तिमीहरूलाई सबै कुरा गराउने नै मै हो, होइन? आगेको पनि मै हो, पछिको पनि मै हो, सबै गराउने म नै हो तिमीहरूको भनेर भन्नुभयो, होइन? कसैले डोराएर लग्यो भने, अन्धाले अन्धालाई डोरायो भने के हुन्छ त? खाल्टामा पर्छ। तर आज यो अन्धकारको अन्धाबाट निकाल्ने शक्ति सामर्थ्य कोमा रहेछ त? हाम्रा मसी येशू गुरुमा रहेछ। र आज हामी जुन दिन मेरो गुरु मेरो शिरमा हुनुहुन्छ, परमेश्वर पितालाई धन्यवाद होस्। पिता परमेश्वर मसीमा जुन दिनदेखि हामीले रोमी 10:9 अंगीकार गर्यौँ, त्यो दिनदेखि परमेश्वरले हामीलाई उज्यालो, सत्यको मार्ग, सत्य वचन, सत्य मन चेतना दिनुभयो। हाम्रो अलिअलि बिग्रेको मनलाई पनि मैले यसो गर्नु हुँदैन हट भनेर भन्दाखेरि परमेश्वरले शीघ्र साथ एकदमै छिट्टो परमेश्वरले हामीलाई त्यो आत्मामा हालिदिइसक्नु भएको हुन्छ, होइन? पहिला धेरै बेर लाग्थ्यो भने आज बोल्यो कि त भइहाल्यो, बोलायो कि त भइहाल्यो। त्यही भएर आज खोजी खोजी परमेश्वरले हामीलाई तिमीहरू मकमा आऊ, म तिमीहरूलाई विश्राम दिन्छु, थाकेका छौ, बोझले दबेका छौ, पीडामा छौ, दलदलमा छौ, तिमीहरू कहीँ पनि भौतारिनु पर्दैन। जो ठाउँमा म छु त्यो ठाउँमा तिमीहरू छौ भनेर कसले भन्नुभयो त? परमेश्वरले भन्नुभयो। जहाँ हाम्रो पिता छ नि त्यहाँ हाम्रो मन छ। हाम्रो मन जहाँ छ त्यहाँ परमेश्वरले धन ल्याइदिनु भएको छ, हैन? परमेश्वरले सबै कुरा खोलिदिनु भएको छ। आज सच्चाइमा आउँदा मात्रै म गरिब हुन्छु, मैले केही पाइनँ, होइन। जति हामी यो सच्चाइमा, जति परमेश्वरको राज्यमा मन बढाउँछौँ नि, त्यति हाम्रो हरेक कुरा वृद्धि गराउनुहुन्छ। कसले? परमेश्वरले, होइन? परमेश्वरले सुकेको हातहरू, नसाहरू कोद्वारा ठिक गर्नुभयो त? आफ्नो पुत्र येशू प्रभुद्वारा गराउनु भयो, होइन? छुने साथ तिमीलाई यो शक्ति सामर्थ्य तिमीमा छ, तिमीले छुइदेऊ भइहाल्यो भन्दा आज हाम्रा गुरुले त्यस्ता त्यस्ता कामहरू गर्नुभयो, होइन? येशूले त्यस्ता काम गर्नुभयो भने 40 रात 40 दिन पनि हाम्रै लागि हरेक कुरा भोग्नुभयो। त आज हामीलाई कुनै दिन कुनै शब्द म्याम सर हजुरले तिमीहरू 40 दिन व्रत बस्नुपर्छ, भोको बस्नुपर्छ भनेर भन्नुभयो? भन्नु भएन। किनकि हाम्रा सबै कष्टहरू येशू मसीहमा दूर भइसकेको छ, होइन? उहाँले एकदमै हटाइसक्नु भएको छ। त्यस्तो परमेश्वर हुनुहुन्छ। त्यही भएर सानोतिनो कष्ट, सानोतिनो झेलहरू, सानोतिनो जालहरू कुनै पनि मलाई फरकै पर्दैन। त्यो त यति ठुलो झेल, यति ठुलो बाढी थियो मेरो घरमा, यति नष्ट गराउने थियो, अहिले फाँसी लगाएर मर्ने धरी थियो भने आज त्यस्तोबाट त पार गराउनु भयो भने यो जीवन त हाई हाईको साथ बाई बाई हुन्छ, होइन त? हो कि होइन? होइन, त्यस्तो जीवन थियो। येशू प्रभुको नाम लिउँ घरमा नराम्रो, परमेश्वरको नाम लिउँ समाजलाई नराम्रो, हैन? कसैको नाम लिएर हिँडौँ आफूमा केही छैन, जो ठुला बडाको नाम लिउँ पैसै अगाडि चाहिने। तर त्यो समयमा पनि परमेश्वरले मलाई यस्तो ज्ञान हालिदिनु भयो कि तिमीहरूले कुनै चिज हेर्नु पर्दैन, मलाई नदेख्ने पितालाई तिमीहरूले पिता पिता भन, तिमीहरूलाई मैले हजुर हजुर भनेर भरिपूर्ण बनाउँछु भन्नुभयो। आज यस्तो पिता भेटाए। पैसाको खोला बगाउनु पर्थ्यो, वचनको खोला दिनुभयो। रगतको खोला बगाउनु पर्थ्यो, आज आशिषको खोला दिनुभयो, हैन? कसले त? मेरो पिता परमेश्वरले। त्यो रगतको खोला नबगाई बच्चा बाँच्दैन थियो, पैसाको खोला नबगाई श्रेष्ठ सर बाँच्दैन थियो। तर आज परमेश्वरले कुनै दिन पनि तिमीलाई पैसा ल्याऊ मलाई, म तिम्रो श्रीमानको फोक्सो हालिदिन्छु भन्नु भएन। मलाई यति हिरा जवाहरात ल्याऊ, तिम्रो छोरालाई म रगत दिन्छु भन्नु भएन। मैले हात दिएको तिम्रै शरीरमा छ भन्नुभयो, हैन? अगुवाई गराउनु भयो। मैले हात खुट्टा बनाएको तिम्रै शरीरमा छ, त्यो हात खुट्टाको नसा नसामा पनि मैले त्यस्तो भूत प्रेतलाई भगाउने शक्ति तिमीलाई नै दिएको छु भन्नुभयो। कसले? परमेश्वरले। तब येशू मसीहको हात भनेर जब जहाँ राख्यो नि त्यहाँ काम भइहाल्यो। येशू मसीहमा काम बनिसक्यो भन्दा बनिसक्यो। येशू मसीहमा रगत मेरो बच्चालाई एकदम भरिपूर्ण आइसक्यो भन्दा आइ नै सक्यो, होइन? येशू मसीहमा फोक्सोहरू बनिसक्यो भन्दा तयारी पारिदिइसक्नुभयो। कोमा रहेछ त त्यो? कागजको खोस्टामा रहेछ त? छैन। सबभन्दा त्यो नभए पनि हुँदैन। हामीले यो बारम्बार किन भन्छौँ त? हाम्रो मुखबाट किन निस्किन्छ त? मेम सरको मुखबाट किन निस्किन्छ त? त्यसै त पोखरा जानुलाई त्यसै चढाउँदैन, हैन? मलाई पोखरा पुग्नु छ, मैले उता नारायणघाटको टिकट काटेर हुन्छ त? मलाई त पोखराकै टिकट काट्नु पैसा चाहियो नि त। त्यस्तै जब हामी परमेश्वर यो सच्चाइमा हुनुहुन्छ, यो मन्दिरमा हुनुहुन्छ भनेर यही मन गरेर आएपछि पो परमेश्वरले भरि भराउ गरेर दिनुहुन्छ त, होइन? त्यस्तो परमेश्वर हुनुहुन्छ। आज यहाँ विभिन्न ठाउँबाट आउनुभएको छ, विभिन्न शाखाबाट आउनुभएको छ। उहाँहरू आउँदा पनि के चाहियो त? पैसै चाहियो। तर यस मन्दिरमा आएपछि उहाँले ग्रहण गरिसकेपछि, उहाँले परमेश्वर हुनुहुन्छ भनेपछि पैसै नतिरेर काम गर्ने परमेश्वर पाएपछि त कति आनन्दको जीवन बिताइराख्नु भएको छ त, होइन? हामीलाई यो आउँदा पो चाहियो त। तर सच्चा मनमा सच्चा स्वर्गका पितालाई लिनुलाई कहिले पैसा चाहिँदैन, कहिले पैसा खोज्नुहुन्न परमेश्वरले। हामी अर्काको ठाउँमा जान्छौँ, त्यहाँ पैसा चाहिन्छ, अर्काको देशमा जान्छौँ, त्यहाँ पैसा चाहिन्छ। तर परमेश्वरको राज्य चलाउनुलाई स्वस्थ मन, निर्दोष मन भएकोलाई कहिले पनि पैसा परमेश्वरले खोज्नुहुन्न, होइन? जो दलदलमा परेको छ त्यसलाई पैसा खोज्नुहुन्न। त्यो दलदलबाट मैले ढाँट्ने, छल्ने, चोरी, डकैती सम्पूर्णलाई हटाएर प्रशस्तका उन्नति, प्रशस्तका आशीर्वाद तिमीहरूलाई मैले दिएको छु भन्नुभएको छ। कसले त? परमेश्वरले, होइन? आज त्यस्तो जीवन दिने परमेश्वर हुनुहुन्छ। अनि सानो सानो कुरालाई लिएर, सानो सानो यत्रो यत्रो त्यो झिँगाको टाउको जत्रो कुरालाई लिएर इस्यु यत्रो किन बनाउने हामीले? आज हामीले परमेश्वर त देखेकै छैन। आज यो मुखबाट घोषणा गर्दा हाम्रो बडामा बडामा काम बनेको छ भने हामी कति भाग्यमानी सन्तान रहेछौँ त, होइन? त्यस्तो सन्तान बनाउनु भएको छ। त्यही भएर सानो सानो कुरालाई हामीले कहाँ राख्नु पर्यो त? पैतालाको धुलो बनाउनु पर्यो। परमेश्वरलाई कहाँ राख्नु पर्यो त? उच्च शिर बनाउनु भएको छ, होइन? त्यस्तो परमेश्वर छ हामीमा। यो बोलेको खेर जाँदैन। हाम्रो म्याम सरले बोलिसकेपछि भइसक्यो, होइन? तिमीहरू निर्दोष मनले चल्छौ भने भइसक्यो, कानाकुटी गर्छौ, गाजागुजु गर्छौ भने त्योभन्दा ठुलो खाडल त्यसले तयारी गरेको हुन्छ भन्नुहुन्छ नि। यो सत्यमा साँचो हो। जब हामी परमेश्वरमा चाहिँ सबै कुरा सुम्पिसकेपछि हामी काटाकुटु गर्छौँ भने त्योभन्दा ठुलो नष्ट केही होइन। तर त्यो सबैलाई पनि सुम्पेर परमेश्वरमा हामीले आनन्द दियौँ भने आनन्दको जीवन हामीले बिताउनु पाउँछौँ, व्यतीत गर्नु पाउँछौँ। कोमा त? परमेश्वरमा, होइन? त्यस्तो परमेश्वर हुनुहुन्छ हामीसँग, त्यस्तो पिता हुनुहुन्छ। आज नयाँ पनि आउनुभएको होला, यस्तो जीवन कसरी पाउनु भयो होला भनेर। मेरो जीवन यस्तो थियो कि म यसरी उठेर बोल्छु भन्ने थिएन। मेरो ढाड सबै चिरेको थियो, नसा नसा चिरेको छ मेरो जिउमा, होइन? तर मलाई बाहिरी मान्छेले नि भन्नुहुन्थ्यो, थोरै खाऊ, थोरै उयो गर, धेरै उयो गर भनेर भन्नुहुन्थ्यो, के के भन्नुहुन्थ्यो, त्यो कानाङ कुन्डुङ गर्नुहुन्थ्यो। तर मैले जुन दिन रोमी 10:9 अंगीकार गरेँ नि, मैले कुनै पनि चिज हेरिनँ, धरतीको कुरालाई हेरिनँ, डाइरेक्ट स्वर्गका कुरालाई हेरेँ, होइन? स्वर्गका वचनलाई हेरेँ। आज जति पनि हाम्रो यहाँ सन्तानहरू हुनुहुन्छ नि, किनकि उहाँहरूको सानोतिनो कुरालाई म हेर्दिनँ, होइन? हाम्रा लिडर हुनुहुन्छ, अगुवा हुनुहुन्छ, उहाँहरूको त्यो कुराहरूलाई मैले हेर्दिनँ, उहाँहरूको त्यो समस्यालाई हेर्दिनँ। मैले हेर्छु त मैले जिम्मा लाउँछु कसलाई? परमेश्वरलाई लाउँछु। तब सबैको कामहरू बन्छ। मैले एउटालाई गएर माया गरेर बोलाएर एकछिन मसारे भने त्यो छिनभरलाई हुन्छ, अर्को रिसाउँछ। तर उहाँको समस्या मैले डाइरेक्ट परमेश्वरलाई दिएँ भने सबैको काम एक मुष्टमा परमेश्वरले गर्नुहुन्छ। त्यस्तो परमेश्वर हुनुहुन्छ। आज पढाइ लेखाइमा, आज होइन व्यापार बिजनेसमा हरेकमा अब्बल बनाउने को त? म हो त, म हो। आज तपाईँहरूलाई पुरा हुँदैछ र मैले बोलाएर आउनुभएको हो त। दिनै शनिबार आउनुहुन्छ, बुधबार आउनुहुन्छ, अरू दिन आउनुहुन्छ। ए आउनु न, म चाहिँ ठिक गर्छु भनेर बोलाउने हो र? किनकि त्यो मन, त्यो जोस जाँगर कसले दिनुहुन्छ त? परमेश्वरले दिनुहुन्छ, होइन? त्यही भएर परमेश्वरले भन्नुभएको, हाम्रा मसीह गुरुले भन्नुभएको, खुट्टा सुकेको होस् म ठिक गर्छु, तिमीहरूको नसा हड्डी सुकेको होस् म ठिक गर्छु, तिमीहरूको दिमागलाई भ्रष्ट बनाएर शैतानले लडाएको होस् म त्यसलाई ठिक गर्छु, तिमीहरूलाई आगोको भट्टीमै हाल्नु छ भने पनि त्यो पानी भएर तिमीहरू तर्नेछौ भनेर कसले भन्नुभयो त? परमेश्वर। आज हामी दुःख।
कष्ट पाउँदा यो ठाउँमा आयौँ र पो असल भयौँ त, यही ठाउँमा खराब सिकाएको भए असल हुन्थ्यो त, सिक्नुहुन्थ्यो त? कुनै दिन कुनै घडी यो माइकबाट कुनै खराब तत्त्व बोलिएको छ त? बरु खराब हुनु लागेको छ भने त्यसलाई रोकेको छौँ। कोद्वारा? परमेश्वरद्वारा, होइन? परमेश्वरद्वारा रोकेको छौँ। अबको दिनमा यस्तो नहोस्, अबको दिनमा छिडमा यस्तो नहोस्, यस्तो बुद्धिहरू नबिगार्नुहोस् भनेर भनेको हो नि त। कसले सिकाउनु भयो त? परमेश्वरले। भण्डारे परमेश्वर हुनुहुन्छ, हामीलाई दिने भण्डारे परमेश्वर हुनुहुन्छ। हामी गरिब हुनु सक्ला, माग्नुलाई हामी कन्जुसाइ गर्नु सकौँला, तर हाम्रो पिता स्वर्गका भण्डारे हुनुहुन्छ। जति माग्यो त्यति दिनुहुन्छ, जति खोज्यो त्यति बर्साउनुहुन्छ। त्यस्तो परमेश्वर हामीले पाएका छौँ। त परमेश्वर पिता यति असल हुनुहुन्छ भने आजदेखि हामीलाई पनि असल पारिसक्नुभयो। सानो सानो झिँगाहरू हामीले देख्छौँ त? देख्दैनौँ नि। कैयौँ मर्छ कैयौँ बाँच्छ, त्यस्तै हो। हाम्रो समस्या पनि सानो देख्ने हो हामीले, होइन? हाम्रो उन्नतिहरू ठुलो बनाइदिनुहुन्छ परमेश्वरले, होइन? हामीले देख्ने आँखाले देखेको काम गरिदिनुहुन्छ। कसले? परमेश्वरले। आउँदाखेरि यहाँनिर एकछिन बस्दा यो सुन्दा के भयो होला र के हुन्छ होला भनेर बिल्कुल नगर्नु। मैले यो सुनेपछि मेरो त कति ठुलो कामहरू बनिसक्यो पिता, भइसक्यो पिता, दिइसक्नुभयो पिता, बिग्रेका शब्दहरू पनि सुधारिसक्नुभयो पिता, बिग्रेका घर परिवार पनि बनाइसक्नुभयो पिता, मेरो बढारेर हिँडेको छोराछोरीलाई पनि ल्याइसक्नुभयो पिता, विदेशमा काम नपाएर भौतारेको छन् मेरो छोरछोरी, तपाईँले काम दिलाइसक्नुभयो पिता, उसलाई जहाँ योग्य छ त्यहाँ पुर्याइसक्नुभयो। त विदेश जानलाई पनि अड्केको छ भने त्योभन्दा राम्रो ठाउँमा तपाईँ गोठाला भएर डोराइसक्नुभयो पिता भनेपछि सबै कुरा भइसक्यो। त्यस्तो पिता हुनुहुन्छ। आज यो जोस जाँगर, यो सामर्थ्य, यो हँसी खुसी कसले दिनुभयो त मलाई? मेरो पिताले दिनुभयो, होइन? म हाँस्नु पनि नसक्ने मान्छे, म कसैको अनुहार हेर्नु नसक्ने मान्छे। मैले भने नि, म कसैसँग बोलेँ भने यति काम थिएँ, यति काम थिएँ, त्यसले मलाई आएर हानिहाल्ला जस्तो हुन्थ्यो, त्यसले मलाई लगेर घिसारेर कहाँ लगेर मारिदिइहाल्ला जस्तो हुन्थ्यो। त्यस्तो जीवनहरू मेरो जीवनमा थियो। तर आज त्यस्तो डर, त्यस्तो त्रास सबै कुरा कसले हटाउनु भयो त? परमेश्वरले हटाउनु भयो। त्यस्तो परमेश्वर हुनुहुन्छ हामीसँग। त्यो सुन्दा पनि यस्तो छ कि मेरो त एउटा फिल्मै छ, तर आज परमेश्वरले भन्नुभएछ नि, त्यस्तो दिनहरूलाई पनि तिमीहरूले बिर्सेर मेरो एकदमै मेरो स्वर्गका संसारमा, मेरो स्वर्गका बगैँचामा नाच मेरो सन्तान भन्नुभएको छ। आज हाम्रो पछाडि त कैयौँ आपद विपद आउँछ, तर त्यति बेला पनि तिमीहरू हर्षित भएर नाच मेरो सन्तान, हर्षित भएर यो वचनको घोषणा गर भनेर कसले भन्नुभयो त? स्वर्गका पिताले भन्नुभएको छ, होइन? परमेश्वरले भन्नुभएको छ। जति तिमीहरूमा कष्ट बिमार आउँछ, जति तिमीहरूको घाउ खटिरा पाक्छ, त्यति त्यसलाई सफा गर्दै यो परमेश्वरद्वारा चाहिँ सफा हुँदैछ, परमेश्वरद्वारा निको हुँदैछ, परमेश्वरद्वारा जाँदैछ भन्नुहोस् त। भोलिदेखि त्यो घाउ खटिरा बस्ने शैतान हाम्रो शरीरमा टिक्नै सक्दैन, होइन? हाम्रो परमेश्वर पानी हुनुहुन्छ, यस्तो पानी कि त्यो सानोतिनो पहराबाट धाराबाट आएको पानी होइन, समुद्र हुनुहुन्छ। समुद्रमा डुब्ने मानिस कस्तो हुनु पर्यो त, होइन? आज यहाँ उपस्थित हुनुहुन्छ, तपाईँ हामी जस्तो हुनु पर्यो के? तपाईँ हामीलाई बनाउनु भएछ। त्यो समुद्रमा हामी यति डुबेको छौँ, अहिले यति आनन्द लिएको छौँ, जति डुब्नुहुन्छ नि त्यति त्यो समुद्रबाट खजाना पाउनुहुन्छ। बाहिर बाहिर खोज्नु भयो भने पाउनुहुन्न। त्यस्तै मैले पनि त्यो दिनदेखि मैले बाहिर बाहिर खोजिनँ, गहिराईमा गएर खोजेँ त आज यत्रो आशिषहरू परमेश्वरले हाम्रो घर परिवारमा दिनुभयो। दिनुभयो भनेपछि दिनुभयो, होइन? परमेश्वर झुटको खेती गर्ने परमेश्वरै होइन, ढाँट्ने परमेश्वरै होइन, कान्न परमेश्वरै होइन, खुट्टा नचल्ने परमेश्वरै होइन, नबोल्ने परमेश्वरै होइन, सुन्नै नसुन्नु सक्ने परमेश्वरै होइन। हामीले बोल्यौँ त परमेश्वरले दिइसक्नुभयो। मैले तिमीहरूलाई योग्य बनाएँ, के को लागि त? मेरो महिमाको लागि भन्नुभएको छ, होइन? योग्य बनाएको धन सम्पत्ति कमाउनुलाई, ऐश आराम गर्नुलाई होइन, मेरो महिमाको लागि बनायो भने तिमीहरूलाई त्यसमै सबै कुरा मिसाएर त्यो समुद्रबाट के के निस्किन्छ त? समुद्रमा जाल हान्यो भने परमेश्वरको राज्य भनेको एउटा समुद्रको छाल जस्तो होइन। त्यो समुद्रमा हालेपछि कति चिज निस्किन्छ त? किरा फट्याङ्ग्रा निस्किन्छ, सबै कुरा निस्किन्छ। त्यसमा पनि हामीले नडराई अझै डुबेर निकाल्यौँ भने त्यसमा हामीलाई महत्त्वपूर्ण काम लाग्ने तत्त्वहरू पनि निस्किन्छ, होइन? त्यस्तो पनि छ। तर त्यसैमा पनि निस्किने के छ त? विषालु सर्प पनि निस्किन्छ है। तिमीहरूलाई डस्नु सक्ला, त्यसमा तिमीहरू होसियार हौ भनेर कसले भन्नुभएको छ त? हाम्रो भण्डारे परमेश्वरले भन्नुभएको छ, होइन? भण्डारको राजाले भन्नुभएको छ, कहिले नसिद्धिने चिज दिनु सक्छु सन्तान, कहिले नभाँचिने शरीर दिनु सक्छु, कहिले नदुख्ने मन दिनु सक्छु, कहिले नबिर्सिनु सक्ने तिमीहरूलाई दिमाग दिनु सक्छु भनेर कसले भन्नुभयो त? त्यही भएर म असल गोठालो नै हुँ, म तिमीहरूलाई मैले भेडा बाख्रा जस्तो चिन्ने छु भन्नुभएको छ। जो गोठालो छ, हामी भेडा बाख्रा हो भने हामीले स्वर कसको चिन्छौँ त? हाम्रो पिताको मात्रै सुन्छौँ, होइन? चिन्छौँ। हामीलाई बाहिर कसैले बोलायो भने, अपरिचित मान्छेले बोलायो भने हामी जान्छौँ त? जाँदैनौँ। हामी कहाँ जान्छौँ त? मेरो परमेश्वरको स्वर मैले चिनिसकेँ भनेर लुकुर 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 जता त्यो गोठालोले लग्यो हामी त्यतै जान्छौँ। त्यस्तो भेडा बाख्रा आज हामी छौँ। यति सोझो, यति सत्यता आज परमेश्वरमा हामी निर्धक्क भएर, निर्दोष भएर चलेको छौँ र त यत्रो आशिष वर्षाको वर्षाई, वर्षाको वर्षाई, राज्य बढेको बढे ठाउँ ठाउँमा, यहीँदेखि पल्लो घर, यहीँदेखि वल्लो घर परमेश्वरले किन दिनुभयो त? किनकि तिमीहरू असल मेरो भेडाहरू हो, असल मलाई चिन्ने छौ र तिमीहरूले काम गर्ने छौ भनेर दिनुभयो कसले? परमेश्वरले, होइन? त्यस्तो परमेश्वर हुनुहुन्छ। जसले पितालाई चिन्छ त्यसले मलाई पनि चिन्छ भन्नुभएको छ। जसले मलाई चिन्दैन मेरो पितालाई पनि चिन्दैन भन्नुभएको छ। त्यो दिनमा मैले मनुष्य मात्रै देखेको थिएँ होला, तर मैले भित्र आत्माको पितालाई चिनेको थिइनँ। जुन दिनदेखि मैले भित्र मेरो आत्माको पितालाई चिनेँ नि, मेरो जीवनै पलट दिनुभयो कसले त? मेरो पिता परमेश्वरले, होइन? मेरो जीवन पलट दिनु भनेको मतलब मेरो समस्या थियो, रोग थियो, हरेक कुरा थियो, कष्ट थियो, अलिकति मान्छेले भन्यो भने पनि प्यालेले रुने थियो, हरेक कराउने थियो भने त्यस्ता जीवनहरू पलट दिनुभयो, त्यस्ता रोगहरू पलट दिनुभयो, हटाइदिनु भयो, होइन? आज स्वर्गका एकदमै सत्यता परमेश्वर हाम्रो जीवनमा प्रकट हुनुभयो, होइन? को हुनुभयो त? परमेश्वर हाम्रो जीवनमा प्रकट हुनुभयो, स्वरूप हामीलाई बनाउनु भयो, उहाँको स्वरूपमा हामीलाई बनाउनु भयो। कसले? परमेश्वरले। कति कति मिठो मिठो आज स्वर्गका गवाई थियो। स्वर्गको गवाई भन्ने साथ यति आनन्द। म त भन्छु कि मलाई त्यहाँ बस्दाखेरि एकदमै म बोल्नु नपरे हुन्थ्यो पिता, मैले सुन्नु मात्रै पाओस्, होइन? मैले सबैको गवाईहरू सुन्नु पाओस्, त्यसले मलाई पुरा हुनेछ भनेर भन्थे। सर म्यामले नि भन्नुभएको छ नि, बोल्नुभन्दा सुन्नुमा ध्यान देऊ है सन्तान, सुन्नुमा धैर्य धारणा गर है भनेर भन्नुभएको छ नि। कसले? परमेश्वरले पनि, होइन? आज त्यही वचन हाम्रो अगुवाको मुखमा हालिदिनु भयो, तपाईँ हाम्रो मुखमा हालिदिनु भयो। त हामीले पनि नयाँलाई के भन्छौँ त? पहिला सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् भन्छौँ नि त। पहिला बुझ्नुहोस् तब गर्नुहोस् भन्छौँ नि। किन भन्छौँ त? किनकि हाम्रो पिता ठट्टामा हुनुहुन्न, हाम्रो पिता दिनेवाला पिता हुनुहुन्छ। अहिले नै हाम फालेर गएपछि बा मेरो पितालाई लत्याइदिनुहुन्छ कि होइन? बुझेर गऱ्यो भने त गहिराइसम्म पुग्यो भने त सबै कुरा बुझ्यो नि त। त्यही भएर म तिमीहरूको गोठालो असल छु र मेरो भेडा बाख्रा तिमीहरू पनि असल छौ सन्तान भन्नुभएको छ परमेश्वरले। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। पिता परमेश्वर भने नि यूहन्ना सोमा पुरा गरेर हेर्नुहोला, सबै कुरा यहीँ खुलिन्छ हैन। किनकि हरेक वचनमा पनि ठट्टा गरेको थियो हाम्रा मसीह गुरुलाई पनि हैन, यहुदीहरूले पनि, किनकि उहाँ राजाको छोरा हुनुहुन्थ्यो हैन। तिमी राजाको छोरा भएर नि यस्तो नचाहिँदो कामहरू गर्छौ, त्यसकोमा अधिकार कहाँबाट पायो त्यसले भूत फ्याँक्ने हैन, त्यसले यस्तो फ्याँक्ने अधिकार कसरी पायो भन्थ्यो। तर उसले अधिकार पाएको कोद्वारा त स्वर्गका पिताबाट पाएको थियो हैन, कुनै पनि धरतीका मनुष्यबाट छरछिमेकीबाट पाएको थिएन। मेरो पिताले मलाई जीवित गराउनु भयो, पवित्र जन्माउनु भयो, पवित्र मन बुद्धि चेतना दिनुभएर आज यो संसारलाई मैले पवित्र पारेको छु भनेर कसले भन्नुभएको छ त? हाम्रा मसीह गुरुले भन्नुभएको छ। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। पिता परमेश्वर, आज धेरै परमेश्वरले यो स्वर्गका वचनहरूले सबैलाई आजदेखि डराउनु पर्ने, आत्तिनु पर्ने कुनै पनि आवश्यकता छैन। मेरो पिता मसँग हुनुहुन्छ, मेरो गोठालो असल हुनुहुन्छ, म गोठालोको पछि पछि हिँड्छु, म ठिक गन्तव्यमा पुग्छु भनेर हिँड्नु, सर्लक्क परमेश्वरले ठिक राख्नुहुन्छ। तपाईँ भन्दै एकदमै परमेश्वर पितालाई धन्यवाद होस् येशू मसीहमा। त यस वचनद्वारा, एकदम स्वर्गका वचनद्वारा हजुरहरूको दिल दिमाग, हजुरहरूको घर परिवार, हजुरहरूको कारबार, हजुरहरूको जति पनि यो कष्टहरू छ सबैमा परमेश्वरले आशिष दिइसक्नुभयो भन्दै एकदमै धन्यवाद गर्छु परमपिता परमेश्वर येशू मसीहमा भन्दै एकदमै हजुरहरूबाट म ओझल उठिरहेको।
स्वर्गीय महिमा दिनुभएको छ परमेश्वरले। त परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवाद साथै सुसम्मान गर्न चाहन्छु ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल, हामी सबैको अभिभावक प्रकाश सर, सुशीला म्याम, उहाँहरूको समस्त परिवारलाई म यहीँबाट शिर झुकाएर नमस्कार गर्न चाहन्छु। र त्यसै गरी धन्यवाद साथै सुसम्मान गर्न चाहन्छु हाम्रो यसै मैपी शाखाको चारैजना अग्रज अगुवा राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, हेमा लामा म्याम हजुर, कल्पना अधिकारी म्याम हजुर, रोहन बाबु, रोहित बाबु, रैतिका नानी, उहाँहरूको समस्त परिवारलाई शिर झुकाएर नमस्कार साथै परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। त्यसै गरी दायाँ बायाँ रहनुहुने लिडर सर म्यामज्यूहरू, वाद्यवादनमा रहनुहुने सर हजुरहरू र टेबलमा रहनुहुने बाबा हजुर, त आजको महिमा सञ्चालन गर्नुहुने दिदी हजुर, सम्पूर्णमा म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। र त्यसै गरी सम्मान साथै धन्यवाद गर्न चाहन्छु परमेश्वरको आज्ञाकारी अनि परमेश्वरले एकदमै चुनेर ल्याउनु भएको एकदमै अनुशासित परमेश्वरको प्रिय सन्तान हजुरहरूमा पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वरले आज यो अमूल्य समय मेरो लागि छुट्याउनु भयो पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त मलाई सुसमाचार सुनाउनु भयो कमला ओली दिदी, उहाँलाई पनि सुसम्मान गर्न चाहन्छु। त मलाई ग्रहण चङ्गाई गरिदिनु भयो म्याम हजुर, त उहाँलाई पनि एकदमै सुसम्मान चङ्गाई गरिदिनु भयो। पहिलो चङ्गाई मलाई मेरो हेमा म्यामले, त हेमा म्यामलाई पनि म उच्च सम्मान गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको राज्यमा आएको, परमेश्वरको महिमा गरेको त केही समय बितिसकेको छ। एकदमै दुःख कष्ट आपद विपद हैन, त्योभन्दा दुःख हुने ठाउँ, त्योभन्दा उता के नै हुन्छ र हैन। सबैलाई आफ्नो दुःख एकदमै ठुलो हुन्छ, शरीरमा रोग हुनेलाई पनि ठुलो हैन, घराइसी समस्या हुनेलाई पनि ठुलो, त एकदमै परिवारमा समस्या हुनेलाई पनि ठुलो, जे भए पनि आफ्नो लागि सबै कुरा त्यो समयमा एकदमै के थियो त भयानक थियो, अन्धकार थियो हैन। त मेरो जीवनमा पनि त्यस्तै भएको थियो। त मेरो शरीरमा एक्कासी त अन्धकारको शक्तिले हात हालेर एकदमै मेरो शरीरमा एलर्जी ल्याएको थियो हैन। त एलर्जीले एकदमै धेरै धेरै नै दुःख दिएको थियो मलाई। म डाक्टरको पासमा, धामीको पासमा जाँदा जाँदै धेरै नै भइसकेको थियो, धेरै समय भएको थियो हैन।
त म एकदमै घर परिवारमा पनि एकदमै दुःख कष्ट थियो, आपद विपद, त एकदमै एक्लो भएको अवस्था थियो। मैले ईश्वरलाई चिनेको समयमा हैन, कहाँ गएर उद्धार पाउने होला, कहाँ गएर शान्ति पाउने होला भनेर खोजिरहेको अवस्थामा चाहिँ मैले सुसमाचार पाएँ र परमेश्वरको राज्यमा त म परमेश्वरसँग मैले घुँडा टेकेँ। त मेरो पिताले मलाई आज एकदमै भला चङ्गा बनाउनु भयो अनि उठाउनु भयो। त आज यो आनन्दको जीवन दिनुभयो, आज भला चङ्गा गर्नुभएको छ। परमेश्वरले धेरै समस्याहरू थियो शरीरमा पनि हैन, शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म यावत समस्याहरू थियो। त ती सबै समस्याहरू आज परमेश्वरले येशू मसीहको नाउँमा एकदमै भला चङ्गा गर्नुभएको छ। त आनन्दको जीवन आज परमेश्वरले दिनुभएको छ। त ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त बालबच्चाहरूमा पनि समस्या थियो, बाबुहरूमा पनि एकदमै कहिले के हुने कहिले के हुने एकदमै गाह्रो अवस्था थियो। त आज परमेश्वरले बच्चाहरूलाई पनि एकदमै भला चङ्गा गर्नुभएको छ। आफ्नो ठाउँमा एकदमै शिक्षा दीक्षाको लागि परमेश्वरले रक्षा सुरक्षाको साथ दुवै बाबुहरूलाई राख्नु भएको छ। त ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त पहिलेको समय हैन एकदमै अन्धकारको समय थियो, म महिमा आउने गर्थेँ हैन। त अस्ति विश्वविनोद सरले भन्दै गर्दा मलाई पनि एकदमै चस्स भएको थियो, यो फोन उठाउनलाई मिल्ने नै थिएन भन्नुभएको थियो सर हजुरले हैन। त मलाई पनि एकदमै म त्यो कुनातिर आएर बस्थेँ, जहिले पनि यो मेरो फोन जहिले पनि यसरी हुने थिएन क्या, मैले जहिले पनि यसरी घोप्टाएर राख्थेँ। त्यो समयमा महिमा गर्न भन्दा पनि त्यो 3 घन्टाको समय चाहिँ म एकदमै यो फोन उठाउन नपरोस् है भनेर म आउने गर्थेँ, यस्तो अवस्था थियो हैन। त आज ईश्वरले यति आनन्दको जीवन दिनुभयो, यति एकदमै शान्तिको जीवन परमेश्वरले दिनुभयो, घर परिवारमा पनि एकदमै आनन्द दिनुभएको छ, शान्ति दिनुभएको छ। हिजोको दिनमा त के रहेछ त, हामीले शान्ति गर्न नजानेर, आनन्द गर्न नजानेर हैन, अनेक चिज वस्तुमा खोजेर, नपाउने ठाउँमा खोजेर, नपाउने ठाउँमा धाएर दुःख पाएका रहेछौँ। आज परमेश्वरले यो सत्य कुरा परमेश्वरले हाम्रो अग्रज अगुवाहरूको द्वारा हामीलाई सिकाउनु भयो। फेरि पनि मेरो समस्त अग्रज अगुवाहरूलाई शिर झुकाएर नमस्कार गर्न चाहन्छु। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। महिमा गर्दै जाँदा परमेश्वरले एकदमै शरीरलाई पनि सच्याउनु भयो, घर परिवारलाई पनि सच्याउनु भयो, बालबच्चालाई पनि सच्याउनु भयो, अनि मलाई पनि सच्याउनु भयो। सचिँदै जाँदा हजुर हामी जति सचिँदै जान्छौँ त्यति नै हाम्रा बिग्रिएका अनि भत्केका ती कुराहरू चाहिँ बन्दै जाने रहेछ। यो चाहिँ एकदमै परमेश्वरले दिनुभएको ठुलो गवाई। हजुरहरूमा पनि दुःख होला, कष्ट होला, रोग होला हैन, कसैलाई बालबच्चा नभएको होला, कसैलाई ऋणले थिचिनु भएको होला, कसैलाई शरीरमा प्राणघातक रोग होला, तर पनि परमेश्वरमा तल्लीन रहनुहोस्, परमेश्वरमा मन दिनुहोस्, परमेश्वरमा एकदमै एकदमै तन मन कर्म वचनले परमेश्वरमा तल्लीन हुनुहोस्। त परमेश्वरले एकदमै भला चङ्गा गर्नुहुनेछ। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वर भन्नुहुन्छ हैन, परमेश्वरले भनिरहनु भएको छ। त पहिला पनि हामीलाई भन्नुभएको थियो, तर हामी परमेश्वरको कुरा, परमेश्वरको संस्कारमा हामी थिएनौँ। हिजो हामी अन्धकारको संस्कारमा थियौँ, आज परमेश्वरले हामीलाई यो उज्यालो संस्कारमा ल्याउनु भयो। परमेश्वरले नै हैन हामीलाई डोराउनु भयो, एक एक गरेर परमेश्वरले चुनेर ल्याउनु भयो। आज परमेश्वरले चुनेर ल्याउनु भएको छ, हजुरहरू आइसक्नु भएको छ। परमेश्वरलाई नलत्याउनु होला। हजुरहरूले अघि सुनिसक्नुभयो म्याम हजुरले हैन, परमेश्वरलाई चिनेर पनि फेरि बिर्सियो भने चाहिँ के त त्यो हिजोको दिनको भन्दा पनि ठुलो हालत चाहिँ हाम्रो जीवनमा आउने रहेछ। त हामी गवाई सुनिरहेका छौँ हरेक हैन। त हामीले पनि परमेश्वरलाई केही समयको लागि हामी हैन कुनै काम कारोबारले हामीले भुल्यौँ भने हाम्रो जीवनमा, हाम्रो घर परिवारमा फेरि पनि त्यो दुःख कष्ट आउँछ। त्यसैले परमेश्वरमा चाहिँ हरदम, हर समय, हर बखत हैन परमेश्वरमा मन दिने, काम गर्दै पनि त हामी परमेश्वरलाई मन दिन सक्छौँ हैन।
त अफिसमा बसेर पनि परमेश्वरलाई मन दिन सक्छौँ, पसलमा बसेर पनि परमेश्वरलाई मन दिन सक्छौँ, बाटो हिँड्दै गर्दा पनि हामी परमेश्वरलाई मन दिन सक्छौँ। परमेश्वरले त हामीलाई केही माग्नु भएको छैन। त हिजोको दिनमा हामीलाई यति ल्याऊ अनि तिम्रो उपचार सुरु हुन्छ भन्नुहुन्थ्यो, होइन? तर आज हाम्रो परमेश्वरले यति लिएर आऊ अनि तिमीलाई म ग्रहण गर्छु अनि तिमीलाई म एक्सेप्ट गर्छु परमेश्वरले भन्नुभएको छैन। परमेश्वरले त के भन्नुभएको छ, मेरो सन्तान जस्तो अवस्थामा छौ त्यस्तै अवस्थामा आऊ, होइन? त मेरा वचनहरू सुन, त मसँग प्रार्थना गर, अन्य भाषा गर, ममा तल्लीन हौ, मैले सिकाएको संस्कारमा हिँड, तब तिमीलाई मैले उद्धार गर्नेछु अनि परिवर्तन गर्नेछु अनि तिमीले सुख शान्ति समृद्धि पाउनेछौ आज परमेश्वरले भन्नुभएको छ। त परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वर एकदमै महान हुनुहुन्छ। हामी परमेश्वरलाई कहिले पनि हामी भुल्ने छैनौँ र हामीले भुल्नु पनि हुँदैन, हैन? त परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमेश्वर महान हुनुहुन्छ। त परमेश्वरको प्रार्थना, हैन, सदा सर्वदा परमेश्वरमा प्रार्थना गर्नुहोस्। प्रार्थनाले चाहिँ के गर्छ त हाम्रो जीवनमा? परमेश्वरको प्रार्थनाले चाहिँ हाम्रो जीवनमा परिवर्तन ल्याउँछ, हैन? परमेश्वरले भन्नुभएको छ नि, मेरो सन्तान तिमीलाई प्रार्थना गर्ने भन्दा अरू अधिकार मैले दिएको छैन। परमेश्वर भन्नुहुन्छ एकदमै एकदमै नम्र भएर मसँग प्रार्थना गर्नुभन्दा अरू अधिकार परमेश्वरले हामीलाई दिनुभएको छैन, हैन? त परमेश्वर भन्नुहुन्छ तिमी खराब नबोल, खराब शब्दहरू तिम्रो मुखबाट ननिस्कियोस्, कुवाक्यहरू तिम्रो मुखबाट ननिस्कियोस् परमेश्वर भन्नुहुन्छ। त हामी खराब चाल खराब चलनमा हामी हिँड्यौँ भने फेरि हिजोकै त्यो दलदलमा त्यो दुष्ट शैतानले हामीलाई पुर्याउनेछ, हैन? त ऊ त कतिखेर परमेश्वरको सन्तानले चाहिँ कतिखेर खराब बोल्छ, कतिखेर खराब सोच राख्छ, अनि त्यो बेला चाहिँ म त्यसलाई तान्नेछु भनेर ऊ चाहिँ ढोकामै कुरेर बसिरहेको हुन्छ। त्यो खराब तत्त्व पनि हाम्रै पासमा छ, परमेश्वरको पवित्र आत्मा पनि हाम्रै पासमा हुनुहुन्छ। त त्यसैले हामी सचेत र जागा रहन एकदमै जरुरी छ सबैजनाले, हैन? परमेश्वरको महिमामा हामी आइसकेका छौँ, एकदमै स्वच्छ हृदयले, हैन, आनन्द मनले परमेश्वरमा महिमा गरौँ, शङ्काले होइन, हैन, कसैलाई घृणा गरेर होइन, कसैलाई थिचोमिचो गरेर होइन, हैन, कसैलाई थिचोमिचो गरेर म अगाडि बढ्छु भनौँ भने त हिजोको भन्दा पनि अझै पछाडि हामी पुग्छौँ। हिजो सांसारिकमा थियौँ नि, त्यो भन्दा पनि हामी पछाडि पुग्छौँ। त्यसैले पवित्र आत्माद्वारा, हैन, परमेश्वरले जसरी हामीलाई वचन दिनुभएको छ हामी त्यसै गरी हामी चलेर चाहिँ हामी परमेश्वरको महिमामा अगाडि बढ्नेछौँ। यसमा पनि ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त ईश्वरको लागि जोरदार ताली बजाउनुहोस्, हैन? यस्तो महान ईश्वर चिनाइदिनु हुने हाम्रो अग्रज अगुवाहरूको लागि पनि जोरदार ताली बजाउनुहोस्। त परमेश्वर हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा, हैन? त परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमेश्वर भन्नुहुन्छ, मेरो सन्तान तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको साथ सम्झ परमेश्वरले भन्नुभएको छ, हैन? त आपद विपद दुःख कष्ट हाम्रो जीवनमा नआउने होइन, झन धेरै आउँछ, झन धेरै आउँछ। किन आउँछ त? हामीलाई उन्नति प्रगतिको लागि आउँछ, खारिनको लागि आउँछ, त परमेश्वरमा अझै अघि बढ्नको लागि आउँछ। त त्यो समय परमेश्वर के भन्नुहुन्छ त? हामी पुरा आनन्द गर, आनन्दले चाहिँ एकदमै पुरा आनन्दका कुरा चाहिँ सम्झ परमेश्वरले भन्नुभएको छ। त्यो आनन्दको कुरा चाहिँ के त? जब हामी प्रार्थना गर्छौँ त हामी प्रार्थना गर्दै गर्दा, हैन, जस्तो सुकै कष्ट आओस्, आपत आओस्, विपद आओस्, एक घण्टा परमेश्वरको उपस्थितिमा, परमेश्वरको अनुग्रहमा हजुरहरू एक मन एक तन भएर बस्नुहोस्, एक्लै बस्नुहोस्। एक घण्टाको बादमा आफूलाई कति परिवर्तित र कति हलुङ्गो भएको महसुस हजुरहरूले गर्नुहुन्छ। त यो जीवनमा एकदमै प्र्याक्टिकल गरेर हामी पनि परमेश्वरमा एकदमै तल्लीन भइरहेका छौँ। त हजुरहरू पनि एकदमै तल्लीन भएर परमेश्वरमा अगाडि बढ्दै जानुहोला। परमेश्वरले नगर्ने अनि नदिने केही छैन।
असम्भव भन्ने चाहिँ संसारमा मात्रै छ। हाम्रो महान परमेश्वरमा कहिले पनि असम्भव हुँदैन, सबै कुरा सम्भव हुन्छ। केही क्षण केही काम हजुरहरूले माग्नु भएको कुराहरू नपाउनु होला, त्यो समयमा आफूलाई अधैर्य नबनाउनु होला, हैन। त्यो समयमा के त धैर्य गरेर मैले परमेश्वरमा मागेको छु, विश्वास गरेको छु, मेरो पिता मेरै साथमा हुनुहुन्छ, मेरो दुःख मेरो कष्ट मेरो परमेश्वरले मलाई भन्दा पनि अझै छर्लङ्ग त्यो कष्टलाई चाहिँ मेरो परमेश्वरले मेरो आत्मामा बसेर बुझ्नु भएको छ। त्यो कष्टबाट मेरो पिताले मलाई निकालिसक्नुभयो। यो मन गर्नुहोस्, विश्वास गर्नुहोस् त धैर्य गर्नुहोस्, परमेश्वरले नगर्ने केही पनि छैन। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ, हैन। जब हामी विश्वास गर्छौँ अनि के त विश्वासले चाहिँ धैर्यलाई उत्पन्न गराउँछ। जब प्रार्थना गर्छौँ त्यो प्रार्थनालाई विश्वास गर्छौँ, मैले मागिसकेको छु, मेरो पिताले मलाई दिइसक्नुभयो, हामी कुनै पनि शङ्का गर्ने छैनौँ। शङ्का नगरिकन हामी परमेश्वरमा तल्लीन हुन्छौँ त परमेश्वरले हामीलाई एकदमै सबै कुरा भरिपूर्ण गरेर दिइसक्नु भएको हुन्छ। त यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त परमेश्वर भन्नुहुन्छ धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हुँदै जाऊ भन्नुभएको छ परमेश्वरले, हैन। त परमेश्वर हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त धैर्य गरेपछि के त परमेश्वरले हामीलाई एकदमै के त हामीले चाहे जस्तो मागेको कुरा दिएर परमेश्वरले के त पूर्ण गराउनुहुन्छ। त सबै कुरा परमेश्वरमै सम्भव छ। परमेश्वरमै भरोसा गर्नुहोस्, परमेश्वरमै विश्वास गर्नुहोस्, परमेश्वरसँगै माग्नुहोस्। त पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आज परमेश्वरले हाम्रो जीवनमा, मेरो जीवनमा जति आशिष दिनुभएको छ तपाईहरूको जीवनमा पनि परमेश्वरले दिइसक्नु भएको छ भन्दै हजुरहरूलाई परमेश्वरले दिनुभएको गवाईले पनि मेरो घर परिवार, मेरो बालबच्चा सम्पूर्णमा आशिष मिलिसकेको छ भन्दै मेरो सम्पूर्ण अग्रज अगुवा त समस्त हजुरहरूलाई फेरि पनि म शिर झुकाएर नमस्कार गर्दै परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
गर्छु। जगतकै राजा, जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूका नाममा। र ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हामी सम्पूर्णका अगुवा अग्रजक पोखरामा हुनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको समस्त होल फ्यामिलीमा एक मुष्टमा नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा वर्षिरहेकोस् भन्न चाहन्छु। र यसै गरी काठमाडौँ यस मैपी शाखामा पनि हामी हिजोको दिनमा टाढा गाईघाट शाखाबाट मैपी शाखामा चारजना अगुवा अग्रजक भनेर भन्ने गरिन्थ्यो भने आज नजिकै यस मैपी शाखामा आएर चारजना अगुवा अग्रजक राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, हेमा लामा म्याम हजुर र कल्पना अधिकारी म्याम हजुरको समस्त होल फ्यामिलीमा एक मुष्टमा नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहेकोस् भन्न चाहन्छु। र यसै गरी गाईघाट शाखामा पनि यस मैपी शाखाबाट शाखा दिनुहुने, गाईघाट शाखामा पनि सत्यताको दियो लिएर जलाउनुहुने, उज्यालोको ज्योति लिएर छर्नुहुने हाम्रो अगुवा अग्रजक बबिता म्याम हजुरको समस्त होल फ्यामिलीमा एक मुष्टमा नम्र नमस्कार ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिराखोस् भन्न चाहन्छु। र यसै गरी यस शाखामा पनि दायाँ बायाँ बस्नुहुने लिडर म्याम हजुरहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष र शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र परमेश्वरका निर्दोष सन्तान पवित्र सन्तानमा पनि एक मुष्टमा नम्र नमस्कार ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् भन्न चाहन्छु। र जति पनि ईश्वरले संसारिकमा हुँदा धेरै कष्टमा, दलदलमा, पीडामा थियौँ हामी संसारिकमा सबैले दुःख कष्ट नभइकन कसैले पनि ईश्वर चिनेन होइन, सबैजना दुःखमा कष्टमा एकदम दलदलमा थियौँ र आज ईश्वर चिन्न पाएको छौँ। आज सत्यता ईश्वर आत्मामा हुनुहुन्छ भनेर हामी सम्पूर्णलाई चिनाइराख्नुहुने हामी सबैका अभिभावक होइन, उहाँहरूलाई पनि शिरभन्दा माथि लगेर एकदम तालीले सम्मान गर्नुहोला। किनकि सर्वप्रथम त हाम्रो परमेश्वर पितालाई पनि एकदम जोरदार तालीले सम्मान गर्नुहोला। र जति पनि संसारिकमा हुँदा भौतारिएर लडेर लथेर हिँडेको थिए भने जुन दिनदेखि परमेश्वर पितालाई मैले चिने त्यो दिनदेखि आज परमात्माले भला र चङ्गा राख्नु भएको छ। एकदम जीवनको पहिलो गवाही भनेको त मेरो नानीमा एकदम कब्जियत थियो। संसारको हस्पिटलमा जति हस्पिटलमा लाँदा पनि कुनै पनि हस्पिटलले ठिक बनाएको थिएन र एकदम श्रीमानमा पनि एकदम कुलत थियो, कुलतमा परिराख्नु भएको थियो। जुनसुकै हस्पिटलमा जसले जुन धामीमा लगेर दिन देखाउँथे त्यो धामीले पैसाको बिटा फ्याँकुन्जेल र डाक्टरले पनि पैसाको बिटा फ्याँकुन्जेल उहाँहरूले निको हुन्छ ठिक हुन्छ भनेर भन्नुहुन्थ्यो भने आज परमेश्वर पितालाई चिन्न पाएको छु र आज त्यो जिन्दगीदेखि मुक्त हुन पाएको छु। ईश्वर आज हजुरलाई यसमा पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूका नाममा, किनकि त्यो भौतारिएको त्यो डरलाग्दो काली लाग्दो जिन्दगीबाट आज ईश्वरले यहाँसम्म आइपुग्ने योग्यको बनाउनु भएको छ र आज यस शाखामा पनि यो माइक समाएर गवाई भन्ने योग्यको बनाउनु भएको छ। पिता हजुरलाई यसमा पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। र मेरो सरजी चाहिँ संसारिक नै हुनुहुन्छ, किनकि हामी नानी र नानी म मेरो सासू चाहिँ एकदम ईश्वरको सन्तान छौँ। उहाँ चाहिँ एकदम संसारिक हुनुहुन्छ र पहिले पहिले चाहिँ म एकदम भागेर जान्थेँ। यसरी ईश्वर यसरी जान्छु भन्दाखेरि उहाँले चाहिँ किनकि क्रिस्चियन धर्म लिस् तैँले, तँ यो धर्ममा गइस् त्यो धर्ममा गइस् भनेर भन्नुहुन्थ्यो, दिनरात गाली गर्नुहुन्थ्यो, कराउनुहुन्थ्यो। किनकि मेम हजुर, मैले उहाँ हाम्रो अगुवा मेम हजुरलाई भन्थेँ, मेम हजुर म त भागेर आउँछु, मलाई यस्तो यस्तो भन्नुहुन्छ, मेरो समस्या छ घरमा भनेर भन्दाखेरि मेम हजुरले भन्नुभयो अबदेखि भागेर आउनै पर्दैन भनेर यो वचन यो बोली गर्नुभएको थियो मेम हजुरले। जुन दिनदेखि उहाँले त्यो वचन गरिदिनु भयो, जुन दिन अर्को हप्तादेखि सर हजुरले आँगनमा मेम हजुरको भवनमै पुर्याउने योग्यको पनि पुर्याउनु भयो। ईश्वर यसमा पनि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूका नाममा। आज यति महानकारी यति अनुकारी ईश्वरलाई पाएको छौँ होइन। हामीले ईश्वरलाई पाएर पनि लत्याएर हिँड्ने गरेका छौँ, कतिले ईश्वर चिनेर पनि लत्याउने गरेका छौँ, तर ईश्वरलाई डाइरेक्ट लत्याउनु पर्दैन, किनकि हामीले ईश्वरलाई चिनेर पनि हामी प्रार्थनामा घटी कमी गर्छौँ होइन, हरेक कुरामा हामी घटी कमी गर्छौँ। हामीले डाइरेक्ट ईश्वरलाई लत्याएको होइन, लत्याउनु पर्दैन, किनकि हामीले जुन दिनदेखि ईश्वरलाई बिर्सिन्छौँ त्यो दिनै हामीले ईश्वरलाई लत्याएको हुन्छौँ। किनकि आज यति महानकारी यति अनुकारी ईश्वरलाई पाएको छौँ, कसैले पनि हामी ईश्वरभन्दा कोही पनि ठुलो हुन सक्दैनौँ, किनकि आज यत्रा यत्रा चमत्कारी यत्रा यत्रा ठुला ठुला गवाई शाखा शाखामा दिनुभएको छ होइन। हामी सबैमा ईश्वरले गवाई दिनुभएको छ। आज पाठेघर क्यान्सर सबै फोक्सोको क्यान्सर सबै गवाईहरू दिनुभएको छ, यति ठुला ठुला गवाईहरू दिनुभएको छ। आज यति महान र यति अनुकारी ईश्वरलाई पाएको छु। ईश्वर यसमा पनि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूका नाममा। र यसै गरी भौतारिँदै चारै किल्ला चारै दिशामा हिँडेको अवस्थामा, धामीको पासमा डाक्टरको पासमा हिँडेको अवस्थामा ईश्वर चिनेको छु। ईश्वर हजुरको मेरो एक मुठी सास हुन्जेल हजुरको एकदम काम गरेर हिँड्नेछु। ईश्वर जहाँ जस्तो ठाउँमा पुगे पनि हजुरको नाम लिन पाऊँ पिता भनेर पुकारिराख्छु। किनकि आज यसै भन्दै भन्दै जाँदाखेरि आज पनि गाडीमा आउँदै गर्दाखेरि म सुरुको प्रार्थनामा पुग्दिनँ होला, कहाँ होला के होला भनेर यसरी नै ईश्वरसँग मागेर आएको थिएँ। आज म भक्तपुरबाट अहिले भक्तपुरमा बस्छु, 3-4 दिन भयो आएको। यसरी नै पुकारेर आउँदै थिएँ, गाडीको जाम पनि थियो, गाडीमा बाटोमा जाम पनि थियो, आइपुग्दिनँ होला भन्दै थिएँ। एकदम प्रार्थना सुरु भएको रहेछ, अलिकति प्रार्थना भए पनि भेटेँ। ईश्वर यसमा पनि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूका नाममा। र जति पनि होइन शाखा शाखाका गवाईहरू धेरै ठुला ठुला गवाईहरू छन्, सबैले हाम्रो अगुवा अग्रजहरूको वचनहरू पनि खानुपर्छ होइन। र जति पनि गवाई त जति भने पनि कहिल्यै पनि सकिँदैन, किनकि हाम्रो परमेश्वरले कार्य गर्नुभएको गवाई त धेरै ठुला ठुला छन्, चमत्कारी गवाईहरू दिनुभएको छन् होइन। आज दिनुभएको छ ईश्वरले। आज ईश्वर पाएको छौँ र त यो संसार पाएको छौँ। यो संसारमा सम्पूर्ण होइन को कहाँको को कहाँको आज ईश्वरले चिनाउनु भएको छ। एउटै छत्र छाया मुनि आज ल्याएर मेरो सन्तान तिमीहरू मेरो काम गर भनेर ईश्वरले यहाँसम्म डोर्याएर ल्याउनु भयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूका नाममा। र जति पनि पिता परमात्मा एउटा भजन थोरै गाउन जाँदैछु। हे ईश्वर मेरो को छ र सच्चैमा आउँछु र बुझ्छ मन। हे ईश्वर मेरो को छ र सच्चैमा आउँछु र बुझ्छ मन। धन्यवाद ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूका नाममा। र पिता परमेश्वर हजुरले दिनुभएका गवाईहरू एकदम सम्पूर्णमा दबाई मिलिसक्यो भन्दै हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो र मेरो गवाईले पनि हजुरहरूलाई दबाई भइसक्यो भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।